सृष्टिको बिहे पक्का भइसकेको थियो। अब माघको 25 गते चाहिँ बिहे गर्ने भनेर धमाधम तयारी सुरु भइसकेको थियो। तर यता भने बाको मोबाइलमा फोन आएको थियो अनि बाले चाहिँ सृष्टि भन्दै बोलाउँछन् र ल तेरो फोन आएको छ भन्छन्। सृष्टिले कसको होला भन्दा खै मलाई के थाहा भन्दै बिहेको पक्का पक्की भइसक्यो तर तेरो चाहिँ आजभोलि खुब फोन आउन लागेको छ है भन्छन्। अनि सृष्टिले चाहिँ पक्कै पर्वतले होला भन्ने सोचेर होला यसो घर पछाडि गएर अँ भन्नु भनेकी थिइन्। त्यो फोन त हरिको पो हुँदो रहेछ। कसरी चिन्यौ मलाई भन्दै थिए। अनि सृष्टि अकमकाएर हजुर को बोल्नु भएको भन्दाखेरि त म हरि बोलेको, म त तिमीले मलाई चिनेर बोलेको होला भन्ने सोचेको थिएँ भन्दाखेरि त सृष्टिले ए मैले त मेरो साथी होला भन्ने सोचेको थिएँ भनिदिन्छन्। अनि त्यसपछि तिमीलाई अप्ठ्यारो लागेको भए मैले फोन राखिदिन्छु भन्दाखेरि त होइन होइन भन्नुहोस् किन फोन गर्नुभएको भनेर सृष्टिले सोध्छिन्। अनि तिमीसँग बोल्न मन लागेर फोन गरेको भन्छन्। अनि अझ हरिले त अब हामीले एकअर्कासँग जिन्दगी बिताउने निर्णय गरिसक्यौँ, त्यही भएर जति सक्दो घुलमिल भएकै राम्रो, म चाहन्छु बिहेपछि तिमी मेरो श्रीमती होइन तिमी मेरो साथी अझ झन् बेस्ट फ्रेन्ड हुनुपर्छ भनेर यस्तै यस्तै कुरा गरिरहेका थिए। हरिसँग कुरा गर्दाखेरि सृष्टि भने एकदमै खुसी भएकी थिइन्। अनि यसरी उनीहरू कुरा गर्दै थिए। अनि हरिले त एउटा कुरा भन्छु मान्छेौ भन्छन्। सृष्टिले के कुरा होला भन्दा पहिला मान्छु भन अनि बल्ल भन्छु भनेर सृष्टिलाई हुन्छ भन्ने बनाउँछन्। अनि त्यसपछि त अबको एकछिनमा म तिमीलाई भेट्न आउँछु, तिमी दो बाटोमा आऊ है भन्छन्। अनि पहिला त सृष्टिले नाइ हुँदैन भनिरहेकी थिइन्, कसैले देख्यो भने के सोच्छन्, अब बिहे हुन एक हप्ता मात्रै बाँकी छ भन्दै थिइन्। तर हरिले भने मैले अरूलाई भेट्न आउन लागेको होइन, आफ्नो हुनेवाला श्रीमतीलाई भेट्न आउन लागेको, जसरी भए पनि तिमी मलाई भेट्न आउनुपर्छ भनेर कर गर्छन्। अब धेरै पटक उनले कर गरिसकेपछि चाहिँ सृष्टिले नाइ भन्न सक्दिनन्। अनि अझ हरिले त बरु तिमीलाई अप्ठ्यारो लाग्छ भने भाउजूलाई पनि सँगै लिएर आऊ, एकैछिन कुरा गरेर गइहालौ ल त्यो दो बाटोमा आऊ है, म त हिँडिहाल्छु भन्छन्। अनि अब त्यस्तो विधि कर गरेपछि अब सृष्टिले पनि हुन्छ भन्नै पर्यो। अनि अझ बाले त निकै बेर कुरा गरिस् त केही समस्या छ कि क्या हो भनेर सोधेका थिए। तर सृष्टिले भने छैन भन्छिन्। छ भने भनै छोरी भनेर बाले भन्दाखेरि तपाईँ पनि खालि एउटै कुरा गर्नुहुन्छ भनेर सृष्टिभित्र गएकी थिइन्। बाले चाहिँ भन्नु त पर्यो नि त, जे भए पनि म तेरो बाउ हो भन्छन्। अब कतै सृष्टिको मनमा अरू नै केही कुरा छ कि भनेर बालाई चाहिँ एकदमै चिन्ता परेको छ, आफ्नो छोरीले पछि गएर नपछुताओस् दुःख नपाओस् भनेर। अब सृष्टिले पर्वतलाई माया गरेको जस्तो पनि गरेकी छन्, पर्वतलाई बिर्सिन सकिरहेको छैन भनेकी छन्। फेरि यता हरिसँग पनि घुलमिल भएकी छन्, उनी बिहे गर्न एकदमै तयार भइसकेकी छन्। अनि सृष्टि त खुसी हुँदै गएर सीतालाई भाउजू हरिले फोन गर्नु भएको थियो भनेकी थिए। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अब सीताले त नामै थाहा रहन्छ कि क्या हो, को हरि भनेर सोध्छिन्। अनि तपाईँको हुनेवाला ज्वाइँ भन्छन्। अनि त्यसपछि त उहाँले त मसँग भेट्न मन गर्नु भएको छ भन्दाखेरि सीता त अचम्म मान्दै बिहे अघि नै भनेकी थिइन्। अनि सृष्टिले त्यस्तो नराम्रो तरिकाले होइन, मैले अह हुँदैन पर्दैन, कसैले देख्यो भने नराम्रो हुन्छ भनेको थिएँ, तर एकचोटि तिमीलाई हेरेर म फर्किहाल्छु, अप्ठ्यारो नमान, बरु भाउजूलाई पनि सँगै लिएर आऊ भनेर भन्नुभएको छ, जाम न भनेर कर गर्छिन्। सीताले चाहिँ नाइ भनेकी थिइन्। अब यसरी भेट्नु राम्रो हुँदैन बिहे अघि नै भन्दाखेरि सृष्टिले त बरु उहाँले त भाउजूलाई पनि लिएर आऊ भन्नुभएको छ कि जाउँ न भन्दै हुनुहुन्थ्यो, बिहेपछि तिमी मेरो श्रीमती होइन बेस्ट फ्रेन्ड भएर आउनुपर्छ भन्नुभएको थियो कि जाउँ भनेर कर गर्न थाल्छिन्। अब सृष्टिले धेरै नै कर गरिसकेपछि सीताले ल हुन्छ भनेर मान्छिन्। त्यसपछि त सृष्टि झन्नै खुसी हुन्छिन्। यता फेरि बाटोको छेउमा दारी र दारीको साथी बसेर सुर्ती मार्दै थिए। यत्तिकैमा पर्वत उताबाट आउँछन् अनि कता गएर आएको भनेर सोद्धा पर्वतले स्कुलमा काम थियो त्यही भएर गएर आएको भन्दा तँलाई त आजभोलि खुब मोज छ है भन्छन्। अनि अझ त्यो सृष्टिलाई पाउनको लागि तैँले खुब मोरी हत्या गरिस्, तँ र म मिलेर होइन त्यसलाई जबरजस्ती समातेर सिन्दुर हालिदिएको, अब त्यति विधि गर्दा पनि सृष्टि पाउन सकेनस् तर पनि त्यसको बदला त फेरिस् भनेर इन्डाइरेक्टली कुरा गर्न थाल्छन्। अनि पर्वतले चाहिँ धेरै कुरा नचपाऊ, के हो कुरा स्पष्ट भना भन्दाखेरि त्यसैको रिस फेर्न त तैँले जगतेको कान्छी स्वास्नी उडाइस् नि, त्यो पनि बिहासहित भनेर पर्वतको इन्सल्ट गर्न थाल्छन्। अनि पर्वतले चाहिँ त्यस्तो होइन, मैले गरिमालाई बस्न मात्रै दिएको हो भनेर कुरा गर्दाखेरि त दारीले अँ खुबै लाएर दुध नदिने गाई पनि कसैले पाल्छ कि क्या हो, पर्वत।
जगतेको कान्छी स्वास्नी भगाएर लिएर गयो भनेर गाउँभरि बुइँ बुइँ छ। अनि तँ चाहिँ खुब म सोझो छु भनेर भन्न खोज्दो रहेछ, अब हावा नचलिकन पात हल्लिन्न के रे भनेर यस्तै यस्तै कुरा गर्न थाल्छन्। किन डराउनु पर्यो र घरमै लहर राखिसकेपछि त छाती ठोकेर भने हुन्छ नि त, जगतेको कान्छी स्वास्नी मैले लएको हो भनेर भन्दै ती केटाले भन्दाखेरि त पर्वत रिसाएर पिट्न गएका थिए। अनि त्यसपछि त दारीले कराउन थाल्छन् अनि तँ सुध्रिस् होला तर हामी सुध्रिएको छैन, अब गाउँमा त्यसरी हल्ला गरिसकेपछि तैँले कतिजनाको मुख थुनेर सक्छस् र भनेर यस्तै यस्तै कुरा गर्न थाल्छन्। अनि पर्वत त रिसाउँदै जान्छन्। अनि पर्वत त्यसरी रिसाएर आएका थिए, आएर भित्र पस्न लागेका थिए, गुनगुन गुनगुन आवाज आउन थाल्छ, को रहेछ भनेर यसो घर यतापट्टि हेर्दाखेरि त गरिमा र घिसिङ भएर त मस्की मस्की कुरा गरेका रहेछन्। अनि त्यसपछि त के हुँदैछ यहाँ भनेर पर्वतले सोद्धाखेरि त घिसिङ र गरिमा अलि डराएको जस्तो गर्छन्। अनि पर्वत रिसाएर स्कुलमा चाहिँ काम छ भनेर त यहाँ आएर बस्ने भन्दाखेरि त घिसिङले होइन त्यो बजारमा त्यहाँ भनेर कुरा आलेटाले गर्न खोज्छन्। अनि पर्वतले के त्यहाँ बजारमा के भनेर सोद्धाखेरि त फाइनेन्सको जागिर खुलेको छ अरे, भोलि कुरा गर्न जाने भनेर भन्न आएको भनेर कुरा मिलाउँछिन्। अनि त्यसपछि त पर्वत रिसाउँदै तिमीलाई मैले मेरो घरमा भगाएर ल्याएको भनेर गाउँभरि हल्ला छ अरे, त्यही भएर अब जति सक्दो छिटो तिमीले आफ्नो व्यवस्था गर, धेरै दिन मैले तिमीलाई मेरो घरमा राख्न सक्दिनँ भनेर पर्वतले भन्दाखेरि तपाईँलाई पनि गाउँघरका कुराले असर पार्न थालेछ होइन, तपाईँलाई त त्यस्तो केही मतलबै हुन्थेन त भन्दाखेरि यो गाउँ हो गरिमा, यो सहर होइन, तिम्रो सहरमा हो वल्लो कोठाको कुरा पल्लो कोठालाई थाहा नहुने, तर यहाँ गाउँमा भइसकेपछि वल्लो डाँडोमा के भयो भनेर पल्लो डाँडोलाई थाहा हुन्छ, त्यही भएर जति सक्दो छिटो तिमीले आफ्नो व्यवस्था गर। अनि घिसिङ तँ पनि यसरी लिपिर लिपिर गरिमालाई भेट्न नआइराख भनेर कुरा गर्दाखेरि त घिसिङले रिसाएर तँलाई चाहिँ के भयो त नि, अनि के डाल आयो त मैले गरिमालाई यहाँ भेट्न आएको भनेर त कस्तो न्यु खोज्ने कुरा पो गर्न थाल्छन्। अनि त्यसपछि त घिसिङले कि तँलाई गरिमालाई म भेट्न आएको डा लाग्यो भनेर कराएका थिए। अनि त्यसपछि त पर्वत रिसाउँदै मेरो स्वास्नी हो र मलाई डा लाउनलाई भेट या जेसुकै गर, मलाई केही पनि मतलब छैन, तर एउटा कुरा कान खोलेर सुन गरिमा, अम्लो दिँदाखेरि डुडोले निल्ने काम नगर नि भनेर त पर्वत त्यहाँबाट रिसाएर जान्छन्। अनि यता सीता र सृष्टि चाहिँ आइरहेका थिए, सीताले डोको पनि लिएर आएकी थिइन्, अब घाँस काट्ने न्यु पारेर आएका होला नि। अनि त्यहाँ चाहिँ ती हरि आइपुगेकै थिएनन्, खै त आइपुग्नु भएकै रहन्छ त भनेर कुरा गर्दै थिए। यतिकैमा उताबाट बाइकमा आइपुग्छन्। अनि हरिले चाहिँ सीतालाई नमस्कार गर्छन्। अनि सीताले वस्तुलाई अलिकति घाँस पनि काट्नु छ, तपाईँहरू यतै कुरा गर्दै गर्नु, म घाँस काटेर आउँछु है भन्दाखेरि हरिले होइन तपाईँ पनि बस्नुहोस् न, बरु यतै बसेर चिया खाने ठाउँ छैन भनेर कुरा गरेका थिए। अनि सीताले होइन होइन भयो, तपाईँहरू यतै बसेर कुरा गर्नु, अहिले कसैले देख्यो भने बेकारमा नराम्रो मात्रै सोच्छन्, म अलिकति घाँस लिएर आइहाल्छु भनेर सीता घाँस काट्न जान थाल्छिन्। अनि यता हरि र सृष्टि चाहिँ कुरा गर्न थाल्छन्। अनि हरिले चाहिँ मैले भनेको कुरा मानेर तिमी मलाई भेट्न आयौ, thank you है भन्दाखेरि अब जोसँग जिन्दगी बिताउने हो त्यसले भनेको कुरा नमानेर कसको कुरा मान्नु त भन्दाखेरि हरि पनि खुब खुसी भएका थिए। साँच्चै भन्नुपर्दा जुन दिनदेखि मैले तिमीलाई देखेँ नि त्यही दिनदेखि नै तिमीसँग त मेरो लभ पर्यो है भनेर यसरी कुरा गर्दै थिए। सृष्टि पनि खुब खुसी भई भई मस्की मस्की कुरा गर्दै थिइन्। ठ्याक्कै अगाडि नवीनलाई देख्छिन्। नवीनलाई देखेपछि त सृष्टिको त अनुहारको रङै फेरिन्छ। अनि त्यसपछि त नवीनले गाउँमा बस्न बोर लागेर केही दिन सहर गएको थिएँ, तर सहरमा त तिम्रो यादले टिक्नै दिएन भनेर त सृष्टिसँग कुरा गर्न थाल्छन्। अनि त्यसपछि ऊ चाहिँ को हो भनेर सोद्धा सृष्टिले मेरो साथी भनेकी थिइन्। अनि खुब नयाँ नयाँ साथी बनाउन लागेकी छौ त भन्दै अलि रिसाएको जस्तो गरेर नजिकै आएर कहाँ हो ब्रो घर भनेका थिए। हरि पनि अलि रिसाएको जस्तो गरेर बनेपा भन्छन्। सृष्टिले उहाँसँग मेरो यही 25 गते बिहे हुँदैछ भनेकी थिइन्। नवीनले के भनेर सोध्छन्। अनि उहाँसँग मेरो यही माघको 25 गते बिहे हुँदैछ भनेको भनेर सृष्टिले भन्दाखेरि त यो बिहे हुन सक्दैन भनेर पो नवीन कराउन थाल्छन्। अनि सृष्टिले चाहिँ पहिला उहाँ र म अलिकति नजिक थियौँ भन्दाखेरि नवीनले त नजिक मात्रै होइन, हामी धेरै नजिक थियौँ, सानैदेखि हामी एकअर्कालाई माया गर्थ्यौँ, ऊ मेरो गर्लफ्रेन्ड हो भनेर सृष्टिको बारेमा भन्न थाल्छन्। अनि सृष्टिले चाहिँ नचाहिने कुरा नगर्नुहोस्, तपाईँको र मेरो केही पनि सम्बन्ध छैन, म तपाईँसँग खुसी हुन सक्दिनँ भनेर मैले पहिले भनिसकेको थिएँ भन्दाखेरि त नवीनले मभन्दा धनी केटा पाएर बिहे गर्न लागेको होला नि, पैसाको लागि बिहे गर्न लागेको भनेर यस्तै यस्तै कुरा गरेका थिए। सृष्टि त रिसाएर गालामा एक थप्पड हान्छिन् अनि त्यहाँबाट त रुँदै जान्छिन्। अनि अझ सृष्टि गइसकेपछि नवीनले त हरिलाई पनि अब आइन्दा तँलाई यो गाउँमा देखे भने तेरो हातखुट्टा भाँचिदिन्छु भनेर रिसाएर जान्छन्। केही बेरपछि सीता घाँस काटेर आउँछिन्। अनि त्यहाँ आइपुग्दाखेरि त अब कोही पनि हुँदैन, न सृष्टि थिइन् न हरि थिए। यताउति हेर्छिन् अनि घर जानुभयो होला भन्दै सीता घर जान्छिन्। घर गएर घाँस सास राखेर यसो यता घरतिर पस्न लागेकी थिइन्। ठ्याक्कै जगत आउँछन्, खाजा बनाऊ भन्दै थिइन्। जगतले चाहिँ होइन मैले बाहिरै खाएर आएको भन्दै थिइन्। यतिकैमा त आमा आइपुग्छिन्, होइन त्यो सृष्टिलाई के भएको, कुनै रुँदै भित्र पसेकी छ। अब बिहेको दिन नजिकिँदैछ, बिहेका सबै तयारीहरू भइसके, छोरीको ताल भने यस्तो छ, गएर ढोका थुनेर बसेकी रहेछ, के भएको हो त्यसलाई भनेर कुरा गर्छिन्। अनि ए नानी घर आइसक्नु भयो भनेर सीताले भन्छन्। अनि आइसकी उहाँ ढोका थुनेर बसेकी छ भन्दा जगतले के भएछ कुन्नी, म जान्छु कुरा गर्न भनेर जान लागेका थिए। सीताले बरु तपाईँले भन्दा मैले कुरा गर्दाखेरि अलि राम्रो होला, पर्खिनु के रहेछ कुरो, म कुरा गर्छु भन्छन्। अनि आमाले पनि ल ल जा जा त्यसलाई सम्झा त भनेर भित्र पठाउँछिन्। सृष्टिले नवीन पर्वत दुवैजनालाई छोडेर अर्कैसँग बिहे गर्न लागेकी छिन्। केटाले पनि सृष्टिलाई एकदमै मन पराएको छ र सृष्टिले पनि अहिले त मन पराए जस्तो गरेकी छन्। बिहेको पक्का पक्की भयो, तयारी भयो, तर नवीनले भने ती केटाको अगाडि सृष्टिको र मेरो प्रेम सम्बन्ध थियो भनेर सबै कुराहरू खुलासा गरिदिएका छन्। बिचरी सृष्टि रोएर बसेकी छन्। के अब यी सबै कुराहरू थाहा पाएपछि हरिले सृष्टिसँग बिहे गर्लान् त? बिचरी सृष्टिको जिन्दगी त न यता न उताको भने जस्तै भएन र? के लाग्छ तपाईँलाई, सृष्टि र हरिको बिहे हुनै पर्छ या फेरि सृष्टिले पर्वतसँगै या फेरि नवीनसँगै बिहे गर्नुपर्छ, अरू कोही पनि आउनु हुँदैन भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।